होइन, गगनको जहाँसम्म छ ऊ अब हावाजारी गफ नगरिकन कोही पनि प्राइम मिनिस्टर हुँदैन भन्ने कुरा उनले बुझिसकेका छ।
यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
यङ ब्लड छ, यङ सोचाइ छ, नयाँ सोचाइ छ, उसले गर्छ भन्ने मलाई पनि आश थियो, तपाईँलाई जस्तो आश थियो। तर मैले के भयो भनेदेखि उनले कुर्सीमा बस्नुभन्दा पहिले नै थाहा भयो उन कुन कुन रङमा छन् भन्ने कुरा चाहिँ देखाइदिए।
तर
जो चाहिँ शेरबहादुरकामा गएर प्राइम मिनिस्टर हुन्छु र देश लिड गर्छु भनेर भन्छ भनेदेखि त त्यो त कसले पत्याउँछ?
इति इति आश चाहिँ थियो है गगन र विश्वप्रकाशमा त्यति बेला क्या सहकारी बन्धु गिरिबन्धु पनि छानबिन गर्ने हिम्मत राख्छ यो सरकारले भनेर चिच्याउँदाखेरि
थियो नि, थियो नि। जस्तो रविसँग आश थियो नि त, जब यिनीहरू चाहिँ इतर पक्षबाट चाहिँ संस्थापन पक्षमा गए त्यसपछि त रविको एडभान्स भर्सन हो भनेर त म अहिले भन्दैछु नि त।
अहिले देख्दाखेरि चाहिँ त्यही एउटा रविलाई फसाउनु बाहेक उनको अरू केही पनि ऊ भएन कि
होइन, उनमा र रविमा केही पनि रहन्छ, ऊ चेन्जको लागि होइन रहेछ भन्ने कुरा त शेरबहादुर ग्रुपमा जाने बित्तिकै सिद्धियो नि। उसको त अझै पनि 20 वर्षको पोलिटिकल क्यारियर थियो होला नि त।
होइन।
60 करोड रुपियाँ चाहिँ यो अहिलेको कृषि मन्त्रीले रामनाथजीले चाहिँ दुध किसानको पैसा दिन भनेर निकासा भएको थियो। त्यो डिडिसी चाहिँ गयो अरे, किसानले चाहिँ पाएन अरे। ल भन्नुहोस् त, त्यही त भन्नु न है।
किसानले लौरो पाउने हो क्या
अहिले नयाँ क्रसिङ सुरु भइसक्यो उखुको, हो कि होइन?
हो त।
क्रसिङ भइसक्यो, पुरानै पैसा पाएको छैन। अनि यो त ब्ल्याकमेलिङ हो कि होइन? ल हेर्नुहोस् त, अहिले सडक बनेन भन्छौँ, 40 अरब रुपियाँ चाहिँ ठेकदारको दिएको छैन, निर्माण व्यवसायको दिएको छैन। अनि यो चिज चाहिँ किन गगन थापा बोल्दैन?
श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ, सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब घाम ताप्न किर्तिपुरको डाँडातिर जानु पर्ला है, ल्यापटप चलाउँदै महिनाको 3-4 लाख पनि कमाइने, घाम पनि तापिने।
तपाईँहरू त कमाइराख्नु भएकै छ नि, तपाईँले ल्यापटप यही त हो नि। गगनले पनि भन्न खोजेको त्यही हो नि त।
हामी त मुस्किलले 1-1.5 लाख रुपियाँ कमाइरहेछौँ।
त्यही त, अब उसले अरू तरिका बताइदिन्छ नि।
कसरी तरिका के बताउँछन् त?
होइन, गगनको जहाँसम्म छ ऊ अब गफ नगरिकन, हावाजारी गफ नगरिकन कोही पनि प्राइम मिनिस्टर हुँदैन भन्ने कुरा उनले बुझिसकेका छ।
ए भनेपछि बाको सङ्गत लागेर बिग्रे।
यो 12 बुँदेको सङ्घर्ष हो। 12 बुँदेमा रवि फस्यो, गगन पनि त्यसैमा परेको छ। अझ गगन त सिनियर हो नि रविभन्दा त।
अनि तर चुनावको अगाडि छ कि नेताहरूले जे बोल्दा पनि ताली पड्काइदिनु रहेछ है जनताले।
अब जनताले आज पड्काइदिइहाल्छ नि गाली त,
भोट आज मजाले हालिदिइहाल्छन् होला त।
हालिदिइहाल्छ। हेरौँ,
जित्ने त काङ्ग्रेसले होला, अस्तिको पालि पनि काङ्ग्रेसले जितेको भन्ने सुने।
मेरो विचारमा भर्सक स्वतन्त्रले जित्छ, नभए सेकेन्ड चाहिँ स्वतन्त्र आउँछ। त्यो पनि एउटा झापडै हो नि त
स्वतन्त्रले जित्न सक्छ किर्तिपुरमा? के कुरा गरेको?
मेरो विचार।
माओवादीको त्यस्तै छ प्रभाव भन्छन्, काङ्ग्रेसको त्यस्तै छ प्रभाव, एमालेको त्यस्तै छ।
र तिनवटाको काटिसकेपछि इलाममा झन्डै जितिएको होइन,
इलाममा त कहाँ क्लोज पनि पुगेनन् नि, मिलन लिम्बू क्लोज पनि पुगेनन् नि।
होइन होइन होइन, मिलनको कुरा गरेको होइन मैले। स्वतन्त्र भनेको रविको होइन, त्यहाँ अर्को उसले सपोर्ट गरेको थिएन, हर्कहरूले गरेको।
ए अँ अर्को हर्क साम्पाङवाला स्वतन्त्र, स्वतन्त्र पनि हर्कको स्वतन्त्र, बालनको स्वतन्त्र होइन।
त्यो पार्टी स्वतन्त्र पार्टी, यो स्वतन्त्र हो नि त, फरक त्यो हो।
ल ठिकै छ। अब यो विषयवस्तु चाहिँ के भने कहिले ग्यासको पाइप ल्याइदिन्छु भन्दा नि हामीले पत्यायौँ, कहिले घर घरमा रेल पानी जहाज भन्दा पनि पत्यायौँ, अब महिनाको 3-4 लाख भन्दा पनि हामीले पत्याइदिनै पर्छ भन्ने कुनै अब ऊ छैन। अब भ्रम चाहिँ फेरि जनताले फैलायो भन्छ, नेताहरूले भ्रम फैलाउँदा चाहिँ केही नहुँदो रहेछ क्या है।
यिनीहरूले 33 वर्ष फैलाए, त्यसलाई तपाईँहरूले चिरिदिनु भएको छ। तर गगन अहिले जुन यो के अरे शेरबहादुर ग्रुपमा गएका छन् नि होइन, त्यही सुन्दैछु म, र त्यसैको आफ्टर इफेक्ट होला होइन, ह्याङओभर हुन्छ नि त।
गृहमन्त्री बन्दैछन् रे त।
ठिक छ, शेरबहादुरजीको ग्रुपमा गएपछि अब कङ्ग्रेसको शुद्धिकरण चाहिँ सुरु भयो।
ओके, अब प्रधानमन्त्रीको चीन भ्रमणको कुरा व्यापक रूपले उठिरहेको छ होइन। प्रधानमन्त्री अब पछि चीन भ्रमणमा जाँदै हुनुहुन्छ। बिआरआईको सन्दर्भमा काङ्ग्रेस एमाले बीच समझदारी बन्यो भन्ने कुरा आइरहेछ हिजो। परराष्ट्र मन्त्री पनि चीन भ्रमणबाट फर्किनु भयो होइन। अब ऋण होइन, हामी अनुदान चाहिँ एक्सेप्ट गर्छौँ भनिरहेछन्। तर बिआरआई भन्ने परियोजना फेरि त्यो त ऋणको परियोजना हो, त्यहाँ त अनुदान भन्ने कुरा आउँदैन। अनि यो कुरा कस्तो गुमराह जस्तो भइरहेछ होइन, यसको अलिकति खोतल खातल गर्नु पऱ्यो कि सर आज?
पर्सि त क्लियर भइहाल्छ अघि। जहाँसम्म
पर्सि क्लियर भन्दा नि सम्झौता भइसके पछाडि बाहिर आउँदाखेरि
कुनै पनि ग्रान्ट होस् या ऋण होस् होइन, अहिले हामीलाई करिब करिब 30 खरबको हाराहारीमा ऋण मात्रै छ। हेर्नु, त्यसले हामीलाई के भयो त्यसको जवाब नदिकन अरू नयाँ ऋण लिन पाइन्छ? जति ऋण लियो त्यति हामीलाई ट्याक्स बढ्ने हो कि होइन त्यो ऋण तिर्नलाई? हिजो मात्रै फेरि पेट्रोलियम पदार्थमा फेरि दाम बढ्यो कि बढेन?
बढ्यो।
सुनको भाउ चाहिँ ह्वात्तै घटाएछ हेर्नुहोस् अघि। अरू हाम्रो डे टु डे गुड्सहरूमा चाहिँ, एसेन्सियल गुड्सहरूमा चाहिँ बढेको बढै छ। किन बढेको छ भने हाम्रो ऋण बढेको छ। अब ऋणमाथि ऋण थप्ने हो भने त्यसको कोलाट्रल को हो भन्नुहोस् त? त्यसको कोलाट्रल हामी र यो देश हो नि त। के अरे त्यो कम्बोडियामा भएको सेयर त पक्कै होइन होला, त्यसमा त कोलाट्रल त। अब जनताले बुझ्नुपर्ने कि नपर्ने? 30-33 वर्षसम्म त हामीलाई नसोधिकन यिनीहरूले हामीलाई डुबायो भने आज चाहे त्यो 1 खरब ल्याउन् या 50 अरब लिएर आउन्, त्यसको चाहिँ जानकारी हामीलाई दिनु पर्यो नि त, हाउसमा दिनु पर्यो कतिको प्रोजेक्ट हो। हेर्नुहोस् न, किन ऋणमा यिनीहरू या अनुदानमा यिनीहरू जोड गर्छन् भन्नुहुन्छ भने जतिको प्रोजेक्ट हो त्यसको 3 गुणा चाहिँ यिनीहरूले चाहिँ भ्यालुएसन गरेको हुन्छ। त्यो चिज त तपाईँ पोखरामा देख्नु भएको छ। अहिले हामीलाई 30 खरबको हाराहारीमा छ भने त्यसको 60% त 18 खरब त हामीलाई फाल्तु ऋण थपिएको रहेछ नि, चाहिने भन्दा बेसी। त्यो त प्रमाणित भयो। त्यो पैसा कता छ भन्नु भनेदेखि त प्रेम कुमार राईजीले भनिदिएकै छ। अब तपाईँसँग चाहिँ मैले के सल्लाह गर्न खोजेको या डिस्कस गर्न खोजेको तपाईँको च्यानलबाट भने हामी कति लुटिएछौँ त यो 33 वर्षमा, हिसाब त त्यो गर्नु पर्यो नि। त्यो 32 अरब मात्रै होइन नि त त्यो कम्बोडियाको। अहिले एउटा प्रोजेक्टमा 20 अरब हामीलाई चाहिँ ऋण थपिँदो रहेछ, नचाहिने ऋण। पोखराको देखियो नि। अगर त्यो हिसाब हो भनेदेखि त 30 खरबमा 18 खरब त यिनीहरूले खाएका रहेछन् नि, ठेकदार र सरकार मिलेर। त्यो त ऋण हामीले तिर्दैछौँ नि त। आज जुन ट्याक्सको चाहिँ रेट बढेको छ, ट्याक्सको दायरा बढेको छ, हुँदा हुँदा गरिबले खाने तरकारी आलु प्याज भनेको त गरिबले खाने होइन, त्यसमा पनि भ्याट लगाइदिएको छ। हेर्नुहोस्, पानीमा भ्याट छ, खाने पानीमा, त्यो त गरिब।
अहिले त ट्याक्स, सरकारी ट्याक्स पनि तपाईँको टाइममा तिरेन भने, 100 दिनभित्र तिरेन भने 100% जरिवाना अरे।
अनि उसको चाहिँ उद्योगको चाहिँ बिजुली चाहिँ नकाट भन्ने, काट के अरे पैसा चाहिँ उठा भन्ने, नकाट भन्ने, अनि कसरी चाहिँ उठाउँछ? अब हामी किन 100% तिर्ने?
तिनीहरूलाई 100% जरिवाना लगायो भने त कति हुन्छ होला?
त्यो त अब हिसाब किताबै नगर्नुहोस् न।
जनतालाई मात्रै रहेछ है लुट्ने भनेको,
होइन, त्यो जनता हामीलाई लुटेको होइन, हामीलाई बन्दगी राखेको छ। हामी त विदेशीका स्लेभ भइसक्यौँ भने आज पाकिस्तान के भएको छ हेर्नुहोस् त। हामी त्यही सिमिलर त्यही चिजमा जाँदैछौँ नि त। हेर्नुहोस्, भन्सार वर्षको 10 अरबको भन्सार यिनीहरू उठाउँछन्, हो कि होइन? 10 अरबको हिसाबले भन्सार उठाउने हो,
अरब कि खरब?
10 खरब, सरी होइन, 10 खरबको हो भन्ने हो भनेदेखि यो जुन 12 बुँदेको संविधान जुन चाहिँ छ त्यसको नै करिब 10 वर्ष भयो कि भएन? 9 वर्ष त पुरा भयो नि त युवराज भाइ। 90 खरब त चोरेको छ नि, 50% भन्दा बेसी, अझ त्योभन्दा कम यिनीहरूले भन्सार तिरेको छ। जति भन्सार तिरेको छ त्यति नै यिनीहरूले चोरेको छ भन्ने कुरा त तपाईँहरूकै टिभीबाट मैले सुनेको छु नि। त्यो हिसाब हो भने त 90 खरब रुपियाँ त यिनीहरूले त्यहाँबाट चोरेको छ।
मैले भने हो र मान्य सांसद ज्ञानबहादुर शाहीले भन्नुभएको छ।
त्यही त म भन्दैछु। अब गिट्टी बालुवामा यी माफियाहरूले कति खरब गरे होला, के अरे यो जुन सरकारी जग्गा, सरकारी के अरे प्रपर्टीबाट कति गरेको होला ल भन्नुहोस् त। यहाँ त सबै हिसाब गर्दै जानुभयो भने 100 खरबभन्दा बेसी हामीलाई लुटेको रहेछ भन्ने कुरा त यिनीहरूले लुटेर नेपालबाट 100 खरबभन्दा बेसी बाहिर लगेको छ भन्ने कुरा त देखियो नि त।
त्यही भएर त नेपालीको स्विस ब्याङ्कमा 58 बिलियन स्विस फ्राङ्क छ अरे त,
अनि सुन्नुहोस् न, अघि मैले तपाईँको योभन्दा पहिलेको इन्टरभ्यूमा तपाईँले झन्डै गोद्नु भएको थियो मलाई, के अरे
त्यो पनि सिआइजीले लेखेको होइन।
हेडिङमा त गोदिनु भएको थियो नि झन्डै, भित्र न कुराले नगोदे पनि होइन। तपाईँले चाहिँ यो देशद्रोही कुरा भन्नुभयो होइन, पैसा लगेको छ स्विस ब्याङ्कले त, हामीले त इन्टरनेसनल कम्युनिटीलाई गुहार्नु पऱ्यो कि परेन?
होइन, इन्टरनेसनल कम्युनिटी त गुहार्न मिल्यो, अब कसैको एम्बेसी नै घेर्न जानु चाहिँ हुँदैन।
घेर्न कसले होइन, प्रोटेस्ट गर्न जान पाइँदैन
प्रोटेस्ट चाहिँ बाहिरै गरौँ न, त्यो एम्बेसीमा गर्नु चाहिँ राम्रो मानिँदैन।
होइन। एम्बेसीमा गएर हाम्रो माग यो, हामीलाई के
हो, विज्ञप्ति दिन मिल्यो।
अमेरिकन गभर्मेन्टलाई हामीले के अरे गाली गरेको छैन, एम्बेसीलाई गाली गरेको छैन। हामीले त के भने त्यो अब अमेरिका सबैभन्दा पावरफुल कन्ट्री भएको हुनाले इन्डिया नेक्स्ट छ, चाइना नेक्स्ट छ, यी तिनवटा कन्ट्रीमा नै हाम्रो डिलिङ छ, हो कि होइन? 95% डिलिङ त यिनै तिनवटा कन्ट्रीसँग छ नि। त्यो यिनीहरूलाई हामीले गुहार्नु पर्यो नि, तिमीहरूको कारणले यो व्यवस्थाले हामीलाई लुट्यो भनेर चाहिँ त्यहाँ भन्नुपर्ने। मैले भनेको त्यति मात्रै हो। तपाईँले झनै हानाहान गरिदिनु भयो। हेर्नुहोस्, मलाई फोन आयो अघि, के पर्यो युवराज भाइसँग भने, मैले भने त्यो पुरा टिभी के अरे भिडियो हेर्नु अनि मात्रै भन्नु, बिचरा भाइले किन लेखिदियो त्यो चाहिँ मलाई थाहा छैन भनेर भने। एनिवे, अघि अब ऋण नलिने भन्ने कुरा होइन, ऋण के को लागि लिएको? यहाँ चाहिँ के देखियो भने अहिले पूर्व पश्चिम राजमार्गको चाहिँ स्तर उन्नति गरेको 6 लेन बनाउने भनेर गरेको छ। अहिले बुटोल खण्ड अहिलेसम्म सिद्धिएको छ,
त्यो एमसिसीले दिएको $500 मिलियन त्यो पूर्व पश्चिम राजमार्ग स्तरोन्नतिको लागि हाम्रो सरकारले सिफारिस गरे भए के बिग्रिन्थ्यो होला है?
के बिग्रिन्थ्यो?
केही नि, आधा त बन्थ्यो होला नि, बन्दैन थियो होला र?
तपाईँलाई एउटा थाहा छ, त्यति नै हामीले हाल्नु परेको छ।
अनि 500 मिलियन
अनि त्यो ग्रान्टको के मतलब? जतिमा बन्छ त्यति नै हामीले हाल्नु परेपछि त्यो ग्रान्टको के मतलब भने यो त भ्रष्टाचार गर भनेर यो व्यवस्थालाई जोगाउन दिएको हो नि। अहिले बिआरआईबाट सपोज मान्नुहोस् $1 बिलियन चाइनाले लोन दियो अरे हामीलाई कुनै प्रोजेक्टले, त्यो $1 बिलियन मा त 60% त यिनीहरूले नै खान्छन् नि त, फेरि त्यो कहिले पनि सिद्धिँदैन। आखिर चाइनिज लोनले बन्दैछ नि त त्यो बुटोल उतापट्टिको चाइनिज लोनले बनेको हो नि दुईवटा इन्टरनेसनल एयरपोर्ट त
होइन, उताको त होइन होला, उताको त एडिबीबाट जस्तो लाग्छ, वर्ल्ड ब्याङ्क कि एडिबीबाट, बुटोलको
हो। त फेरि ठेकदार त चाइनिजै छ नि त, कनेक्सन त त्यही छ नि त।
चाइनिजै हो ठेकदार।
अघि अहिले यहाँ इन्डियन ठेकदारले बनाउँदैन भन्छ र चाइनाको चाहिँ गर्नुपर्छ भनेर झलनाथ कराउँदैछ
होइन, सुन्नु, देश बनाउँछु देश बनाउँछु भनेर गुत्थी हाँकिरहेछन् होइन। अब समस्या यहाँ देखेको तड्का र समस्याहरू के छ भन्दाखेरि, पहिलो कुरा जुन कम्पनीले ठेक्का पाउँछ त्यो कम्पनीले कामै गर्दैन, उसले सब कम्पनीलाई दिन्छ, सब ठेकदार क्रिएट गर्छ, सब ठेकदारले पछि बिचरा पेटी ठेकदारलाई दिन्छ, पेटी ठेकदारले गाउँ गाउँबाट चाहिँ तपाईँको लेबर लिएर आउँछ, लेबरले बिचरा पैसै पाउँदैन, भात खानको लागि काम गरिरहेछन् होइन। अवस्था त्यो छ। ट्याक्स कसले तिर्यो तिरेन केही थाहै छैन। बिहारका कति मान्छेले काम गरेका छन्, बङ्गलादेशको कति मान्छेले काम गरेको छन्, त्यसको एकिन डाटा सरकारसँग छैन होइन। सरकार के भन्छ भने चिनिया ठेकदार खोज्नको लागि चिन जानु पर्यो भन्दैछ। प्रधानमन्त्री के भन्नुहुन्छ भने मङ्सिरसम्म नि काम सुरु गरेन भने हामी ठेक्का रद्द गर्छौँ भन्नुहुन्छ। समस्या त पोलिसीमा रहेछ नि सर। यो कुरा चाहिँ नबुझिकन हामीले हाम्रो पोलिसी चाहिँ पहिला बनाएर अनि हामी ऋण माग्न जाने हो कि अनि हामी भिख माग्न जाने हो कि त्यो कुरा चाहिँ डिक्लेयर गर्नुपर्ने होइन। समस्या हाम्रो पोलिसीमा छ। घरबेटीले 9 वर्षसम्म तपाईँको बाटो बनाएन, कुकुरको फोटो चाहिँ उसको फोटोमा झुन्ड्याएर पनि मान्छेहरूले प्रदर्शन गरे, त्यही पनि कसैले कसैलाई छोएन। ककनीको बाटो आज हेर्नुहोस्, टिप्पर त्यो फोहोर फाल्न सिस्टोल जाने बाटो आज पनि त्यस्तै अवस्था छ। समस्या हाम्रो काहीँ न काहीँ हाम्रो पोलिसीमा छ। 1 बिलियनको ठेक्का 3 बिलियन पुर्याइसके, फास्ट ट्र्याक अलमोस्ट होइन।
हो।
तपाईँको 1 बिलियनको निजगढ कति पुग्यो अहिलेसम्म यकिनै छैन।
होइन, त्यो त सुरु नै भएको छैन।
10 अर्बको पोखरा 33 अर्ब पुग्यो, 10 अर्ब भनेको त्यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थल 24 अर्ब पुग्यो होइन। समस्या हाम्रो पोलिसीमा छ। हाम्रो पोलिसी फिक्स भएन भने हामी यसरी समस्यामा फस्दै जान्छौँ है भन्ने कुरा त एक्नोलेज गर्नुपर्ने होइन र। देश बनाउने साँच्चैकै हुटुटी छ, इन्फ्रास्ट्रक्चर बनाउने साँच्चैकै हुटुटी छ भने गफ मात्रै दिएर हुन्छ र सर?
होइन, युवराज भाइ पोलिसी कसले बनाउँछ?
यिनीहरूले बनाउने होइन र, सरकारले लानु पर्यो अनि त्यस पछाडि त्यसमा छलफल हुनु पर्यो।
हो अघि, हो अघि पोलिसी बनाउनै नजान्ने, पोलिसी के अरे बुझ्दै नबुझ्ने, देशको चिन्तै नहुने, खालि पैसा मात्रै खाने किसिमको चाहिँ नेतृत्व भइसकेपछि दोष कसको? दोष त यिनै नेताको हो नि त। मलाई एउटा खुसीको कुरा चाहिँ के लागेको छ भन्नुहुन्छ भने दुईटा इन्सिडेन्ट। कङ्ग्रेसमा गगन के अरे उतापट्टि आर्जुजीको ग्रुपमा जानु, त्यसले के भयो भनेर भने अब बाँकी रहेको इतर पक्षमा चाहिँ एउटा नयाँ किसिमको सोच आउँछ, गगनको छायाबाट त्यो पारी भयो, मुक्त भयो। अघि यता एमालेकोमा एउटा एमपीलाई सस्पेन्ड गरेको छ, उसले विरोध गर्ने बित्तिकै, हो कि होइन? तिनवटा केन्द्रीय कमिटीलाई निलम्बन गरिदिएको छ, छ कि छैन? विरोध त त्यहाँ पनि सुरु भयो नि त।
निलम्बन गरे होइन, प्रश्न स्पष्टीकरण सोधेछ।
स्पष्टीकरण निलम्बनै गरिदियो, स्पष्टीकरणले हो नि। अघि जे होस्, अघि त डिसकन्टेन्ट त त्यहीँभित्रबाट सुरु भइसक्यो नि त। जुन चाहिँ एकदम यो फलामको ढिको हो भनेर अहिले विष्णु पौडेल कराउँदै हुनुहुन्छ। अहिले हेर्नुहोस् त, एमालेको मुखबाट, नेताको मुखबाट तपाईँ एउटै कुरा सुन्नुहुन्छ, चाहे त्यो ओलीजी होस्, चाहे विष्णु पौडेल होस्, चाहे शङ्कर पोखरेल होस्, चाहे अरू के अरे हाम्रो गुरुङ, के गुरुङ अरे पृथ्वी गुरुङ हो कि के सुन्न पाइन्छ भने यो सरकार 84सम्म टिक्छ भनेर चाहिँ त्यो बाहेक अर्को चिज के भनेको छ?
पृथ्वी सुब्बा गुरुङ,
कसरी टिक्छ, किन टिक्छ, त्यस बेलासम्म जनताले के पाउँछ के पाउँदैन। अहिले भन्नुहोस् त, अहिलेकै रेसियोमा दाम बढ्दै जाने हो भनेर भने ओलीजीले छोड्ने बेलासम्म, अझै 1.5 वर्ष बाँकी छ नि त, छोड्ने बेलासम्म तपाईँले 500 रुपियाँ किलो आलु किन्नुपर्ने हुन्छ, 1000 रुपियाँ किलो तपाईँले चाहिँ प्याज किन्नुपर्ने हुन्छ। त्यस बेलामा के खाने मान्छेले? उही ढुङ्गा उसिनेर खाए मात्रै हो नि त। एउटा हाम्रो एउटा कथा छ नि त, छोराछोरीले खान नपाएपछि पानीमा ढुङ्गा हालिदिएर, भाँडोमा ढुङ्गा हालेर त्यही उमालेर चाहिँ अनि ल दाल खा भनेर छोराछोरीलाई दिएर चित्त बुझाएको जस्तो त्यो स्टेज आउन आँट्यो कि आँटेन युवराज भाइ? तपाईँले किन्नै सक्नुहुन्न भनेर भने तपाईँको दोकानमा माल सजिएको के मतलब भने? त्यो त उही विन्डो सपिङ गरे मात्रै हो नि।
त्यही त भइरहेछ त।
अनि यो चिज चाहिँ कसले हेर्ने?
होइन, जनताको लागि त सरकार हुँदै होइन। जनताको लागि भए त जनतालाई 100% कर अनि उद्योगीलाई चाहिँ तपाईँको मन्त्री परिषदको निर्णय गरेर लाइन जोड्न लगाउने त हुँदैन होइन। त्यहाँ उनीहरूको बक्यौता पनि बढ्दै जानुपर्ने हो, उनीहरूको बक्यौता बढे पनि छैन, तर सरकारले त्यो उठाउन पनि सक्दैन। त्यसकारण जनताको लागि त होइन, एटलिस्ट देशको लागि चाहिँ भइदिए हुन्थ्यो भन्ने मात्रै हाम्रो कन्सर्न हो क्या सर।
देशलाई भए त जनतालाई भइगयो नि, देश उन्नति गरे जनतालाई भइगयो नि। बिना जनताको देश हुन्छ? बिना देशको त के अरे ऊ हुन्छ, डेजर्ट हुन्छ, मरुभूमि हुन्छ होइन? देशको लागि यिनीहरूले गरिदिएको भए यो चिज हुन्थ्यो।
बरु गगन थापा प्राइम मिनिस्टर भयो भने चाहिँ गर्छन् कि महिनाको 3-4 लाख कमाउन सक्ने नेपालीलाई बनाउँथ्यो कि?
अब त्यही आशमा अब गगनलाई साथ दिउँ न त सबैजना। एउटाले स्विजरल्यान्ड बनाइदिन्छु भन्यो, एउटाले मेलम्चीको पानीले सडक धोइदिन्छु भन्यो, एउटाले चाहिँ के अरे एसियन स्ट्यान्डर्डको चाहिँ हाम्रो लिभिङ हुन्छ भनिदियो। त्यो भयो भने हामी सबै पत्याइराखेका छौँ नि त। अब गगनलाई पत्याएर के अरे 1.5 वर्षपछि उनलाई चाहिँ सभापति मानेर उनलाई प्राइम मिनिस्टर मान्नको लागि त अर्को 5 वर्ष पर्खिनु पर्यो। 5 वर्षसम्म त मैले भनिहालेँ, यो 1.5 वर्ष सरकार चल्यो भने 500 रुपियाँ तपाईँले आलुको तिर्नुपर्छ 1 किलोको, 1000 रुपियाँ तपाईँले प्याजको तिर्नुपर्छ।
खै अब सरकारमा बस्नेलाई त आफू तिर्नु नपर्ने होला, कन्सर्न हुँदैन त।
उनीहरूले त ट्याक्स पनि तिर्दैन, केही पनि तिर्दैन, पैसा मात्रै खान्छन् नि उनीहरू त। त्यो त कुरै छैन। अब यो यसलाई हामीले
तर केही नगरे पनि केपी ओलीको सम्पत्ति चाहिँ 52 सालमा जति उहाँले गृहमन्त्री हुँदाखेरि देखाउनु भएको थियो, 72 साल आइपुग्दाखेरि उहाँको सम्पत्ति त अथाह रूपले बढेको देखियो होइन।
होइन, सबैको हो नि। यी व्यापारीको हेर्नुहोस् न, अस्ति मैले थाहा पाउन्जेलसम्म 30 वर्ष पहिलेसम्म यिनीहरू फुटपाथमा हिँड्थे। अब नाम चाहिँ नलिउँ, हो त नि।
व्यापारीहरू नेपालका के भने फेरि ल नाम लिनु त एउटाको नाम लिनु त ल फुटपाथमा हिँड्ने, यो त कहाँ गफे भइहाल्यो नि।
ल तपाईँले एउटा सुमार्गी भन्ने नाम सुन्नुभएको छ?
सुनेको छु नि।
उसको बाउको नाम माधव सुमार्गी हो, अजय सुमार्गी हो, मलाई थाहा थिएन। अघि बाउको नाम माधव सुमार्गी हो। उनी हेटौँडामा थिए। म 25 सालमा हेटौँडा हुँदाखेरि, 25-26 साल त्यहाँ हुँदाखेरि मैले चिनेको हो। अघि उनी एउटा त्यो लोकल पेपर हुँदैन साप्ताहिक, त्यो चलाएर बस्थे अघि। र उनको ससुराली पथलैयामा हो, कलानाथजीको छोरी बिहा गरेको हो है। उनको आमाको नाम कलावती हो। म सारा परिवारलाई चिन्छु त्यहाँ अघि। म जब यहाँ अजय सुमार्गीको नाम सुन्न थालेँ, को रहेछ को रहेछ भन्दा हेटौँडाको भन्न थाल्यो। अनि कसको छोरो हो भनेर सोधेँ मैले। अनि माधवको छोरो हो भन्दा हामी त सँगै बसेर रक्सी खान्थ्यौँ। उनको कर्राको पुलमा त्यो एकजना इन्धन संस्थाको एकजना हामी गुरु गुरु भन्थ्यौँ, त्यो इन्चार्ज थिए जगन्नाथ भन्ने है। राति रक्सी खाँदा उनी कर्रापारी उनको घर थियो, त्यहाँ पुऱ्याउन जाँदाखेरि त्यो पुलमा चाहिँ पछाडि बसेको हुनाले ढलेर एक्सिडेन्ट भएर मरेका हुन् है। अब त्यही फ्यामिलीलाई मैले देखेको हो। यी मारवाडीहरू मेरा घरमा भाडामा बसेर हाम्रो धान बेचेर चाहिँ हाम्रा धानले व्यापार गरेको, लोटै लिएर आएका त हुन् नि।
लोटामा चाहिँ हामी पुग्यौँ होइन?
लोटा होइन। अब चाहिँ यहाँ के छ भन्नुहुन्छ भने यो जुन
अब लोटा लिएर जाने त भयो नि। हाम्रो भाइहरू आजकल विदेश जाँदाखेरि यहाँबाट चाहिँ त्यो ढलटको लोटा सोटा के के बोकेर जान्छन् कि।
त्यो मात्रै होइन अघि। अब चाहिँ यहाँ के भयो भने यी भाइहरूले दुःख गरेर हामीलाई 1.5 खरब रुपियाँको हाराहारी हेर्नुहोस् अघि चाहिँ फरेन करेन्सी पठाइदिन्छ। लास्ट मन्थ त 1 खरब 44 अरब आएको छ नि त, हो कि होइन? त्यो त राष्ट्र ब्याङ्कको तथ्याङ्क हो नि त है। त्यो हुन्जेलसम्म यहाँ इन्डियनहरूको फ्लो हुन्छ। हाम्राले उहाँ गएर खुन पसिना गर्छन्, यहाँ आएर इन्डियनहरूले काम गरेर डलरमा पेमेन्ट पाएको छ इन्डियाले। यो डलर त हामीले इन्डियाको लागि कमाइदिएको हो नि।
खोइ तपाईँले रेमिटेन्स रोक्ने अभियान चलाउँछु भने होइन त भने अति भएन र अब
मैले त आजभन्दा 2 वर्ष पहिले भनेको, एकपल्ट 6 महिना रेमिटेन्स रोकिदिउँ त। अब त यति रेमिटेन्स भयो कि 1 वर्ष रोक्दाखेरि पनि केही फरक नपर्ने भयो।
एक महिना रोक्यो भने फरक पर्छ नि, हाहाकार हुन्छ कि कुरा गरे।
होइन होइन, अहिले 24 खरब त तपाईँसँग सञ्चित छ भने, सेभिङ छ भने कहीँ दुनियाँमा यस्तो हुँदैन। बजेटको झन्डै झन्डै 0.75 गुणा बेसी, 1.5 गुणाभन्दा बेसी चाहिँ कहीँ पनि हुँदैन। यो अचम्मको चिज भएको छ। हामी कसरी टिकेको छौँ थाहा छैन। हाम्रो घरमा राष्ट्र ब्याङ्कमा डलरै डलर छ, हामी चाहिँ गएर चाइनासँग डलर माग्न थाल्छौँ, इन्डियासँग ऋण माग्छौँ, अमेरिकन डलरले कुरा गर्छौँ। किन गर्छौँ थाहा छ? त्यो पैसा चलायो भनेदेखि त खान पाएन, लोकल प्रोजेक्टमा लगाउनु पर्यो होइन। बाहिरबाट लिएर आउँदाखेरि त उनीहरूकै प्रोजेक्ट, उनीहरूकै डिपिआर, उनीहरूकै खटन, उनीहरूकै सामान गर्नु पऱ्यो कि परेन? त्यो कारणले चाहिँ यिनीहरू ग्लोबलमा गएको हो। मैले तपाईँलाई, म नै हो फर्स्ट तपाईँलाई इन्टरभ्यू दिने कि यिनीहरूले बाहिर पैसा खान्छन्, त्यस कारणले नेपालमा केही पनि छैन भनेर भन्ने मान्छे म हुँ। त्यसपछि गएर दुर्गा प्रसाईले भन्न थाले, त्यसपछि गएर त्यसको पुष्टि चाहिँ प्रेम कुमार राईले गरिदिए। अब हामी यत्तिकै रहन्छौँ कि यसको पनि केही उपाय छ? ल भन्नुहोस् त युवराज भाइ, तपाईँहरू के देख्दै हुनुहुन्छ? तपाईँले त हजारौँसँग तपाईँले इन्टरभ्यू लिइसक्नुभयो, हजारौँ इन्टरभ्यू तपाईँले चाहिँ ब्रडकास्ट गरिसक्नुभयो, करोडौँले तपाईँहरूको इन्टरभ्यू हेरिसक्यो।
उपाय छ नि सर। आज बिहान कुरा भएको थियो, क्यानाडा गएको हामीसँग काम गर्ने दुई तिनजना भाइहरू दाईहरू क्यानाडा जानुभएको थियो। 5-6 लाख कमाइ हुन्छ केटा, 60 लाखको त जग्गा पनि किनियो, अब यता नि एउटा घर बनाउँछु, अब 3 वर्ष बस्यो भने सिटिजनसिप पनि हुन्छ, अनि बल्ल नेपाल आउँछु, अब फ्यामिलीको पनि भिजा हालिसकेँ भन्दै थिएँ। अब त्यही नै हो, अब उपाय त त्यही हो सर, सबभन्दा राम्रो उपाय।
ठिक हो नि। अनि यहाँ फलानु यादव, फलानु सिंह, फलानु को चाहिँ प्राइम मिनिस्टर भएको हामीले हेर्न पाउनुपर्छ।
त्यो बाहेक त हामीसँग केही विकल्प छ त दिनुहोस् त।
छ त, छ त। हामीले त नेपाल बचाउने कि नबचाउने? यहाँ अब हात खुट्टा चल्ने अलिकता चुरुफुरु गर्ने को छन्? 9.5 लाख कङ्ग्रेसी कार्यकर्ता छन्, 5.5 लाख एमालेका छन्, केही होलान् माओवादीका होलान्, केही मधेसीका होलान्। तिनीहरू किन बाँचिराखेको छ भने यो सैकडौँ खरब रुपियाँ चाहिँ जुन लुटिएको छ त्यसबाट यिनीहरू पालिएको छ। त्यस कारणले अब इनफ is enough त यहाँ भन्नु पर्यो यिनीहरूले। कङ्ग्रेसका 9.5 लाखले अब के अरे गगन गगन भन्ने होइन, अब इनफ is enough, अब चेन्ज गर्नुहोस्, त्यो मान्छे ल्याउनुहोस् जसले चाहिँ पोलिसी ठिक गर्छ। तपाईँ अघि पोलिसीकै कुरा गर्नुभयो नि त, त्यस्तै 5.5 लाख
होइन, पोलिसीमा काहीँ डिबेट डिस्कसन छ र?
केमा?
पोलिसीमा काहीँ डिबेट डिस्कसन सुन्नु भएको छ र?
यो बिना पोलिसी चलेको देश हो भने, बिना संविधान चलेको देशमा तपाईँ पोलिसी खोज्नुहुन्छ?
समस्या त हाम्रो पोलिसीमा छ भन्ने कुरा त।
यो त के हो भन्नुहुन्छ भने तपाईँ एउटा सर्ट टर्मको लागि तपाईँ मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, हो कि होइन? एउटा फिक्स टेन्योरको लागि। त त्यसभित्रमा तपाईँले जति लुट्न सक्ने लुट कान्छा हो नि यो त। अनि त्यसमा त लुट्नुभन्दा अर्को पोलिसी नै छैन नि,
ए, पोलिसी नै लुट्ने हो।
लुट्ने हो नि। तर यहाँ के भएको छ भनेर भने अबको देशमा मैले तपाईँहरूकोमा कति रिपिट गर्नु भनेर मैले चाहिँ किन रिपिट गरिरहेको छु भनेदेखि यी कार्यकर्ताहरू जागेनन्
कसरी जाग्छन् त भने कार्यकर्ता तपाईँको विवेक भएको मान्छे कार्यकर्ता हुनै सक्दैन कि।
होइन।
कार्यकर्ता
कङ्ग्रेस किन जोइन गरे 9.5 लाखले? बरु खाडी जानु नि,
भएपछि दास हुनुपर्छ कि सर?
होइन? त्यही त म भन्छु त।
खाडीमा गयो भने त्यही हुँदो रहेछ, काङ्ग्रेसै हुँदो रहेछ।
अनि हामी कङ्ग्रेसिया किन भन्नु? हामी शेरबहादुरजीको दास हो, गगन पनि अब थप्यो, अब हाम्रो नयाँ मालिक गगन पनि आयो भनेर किन भन्न नसक्ने यिनीहरू? कमसेकम कङ्ग्रेस त आफूले डेमोक्रेट्सहरूको चाहिँ भन्छ नि पार्टी त, किन भन्न नसक्ने? शेखरले अब किन नबोल्ने? अगर उसको बेग्लै धार हो भने उसलाई कङ्ग्रेस फुटा कसले पनि बनाएको छैन, कङ्ग्रेस फुटाउनु पनि हुँदैन।
के बोल्ने, ओलीको पिछु लागेर चाहिँ अब चाइनासँग ऋण अब सहयोग माग्न जाने भइसके, अब अनुदान अनुदान भनेका छन्।
हो
चिनले चाहिँ अनुदान दिने भनेर काहीँ बोलेको छ र?
होइन होइन, अनुदान।
ल अनुदान त तपाईँको त्यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई अनुदानमा कन्भर्ट गर्न सक्दैन चिनले, सक्छ ल भन्नुहोस् त?
अरे युवराज भाइ, तपाईँलाई म सित्तैमा बिहानदेखि बेलुकासम्म रक्सी खाने खुवाउने भए अनि तपाईँ काम लाग्नुभयो? रक्सी त मैले सित्तैमा दिएँ तपाईँलाई, तपाईँलाई मैले सिद्ध्याएँ कि सिद्ध्याइनँ? तपाईँ त के सोच्नुहुन्छ भने ओहो श्याम दाइले त क्या अनुदान पेलेको छ, मलाई त आनन्द छ, बरु यतिकै रक्सी खाएर टिन्न भएर एक दिन मरौँला भनेर त्यो स्टेजमा यी पुगिसके भनेको। यो अनुदान होइन, यिनीहरूलाई स्लो पोइजन दिएको हो। अब हेर्नुहोस्, चाइनामा मान्छेको कमी भइसक्यो, युथको कमी भइसक्यो। अहिले इन्डियामा पनि केही वर्षपछि युथको कमी हुन्छ। हामी कहाँ युथको प्रोडक्सनै छैन, छ त?
हामी कहाँ त तपाईँको अहिले त्यो वृद्ध भत्ता बाँड्न सक्ने अवस्था छैन, किनभने वृद्धहरूको सङ्ख्या बढ्दै गयो, युथहरू कम भए होइन। 1 खर्बभन्दा बेसी त वृद्ध भत्ता नै बाँड्न पनि दिँदैन।
होइन, हाम्रो तपाईँको 2.5% चाहिँ रेसियो हो के अरे जनसङ्ख्या बढ्ने रेट 2.5 को। अहिले मेरो विचारमा 1.5 पनि छ कि छैन, किनभने 1 करोड त बाहिर छन् नि त।
बच्चै जन्माउन पाएका छैन अनि कसरी जन्माउने?
अनि त्यही त म भन्दैछु त,
जन्माएको पनि यहाँ पढाउनै सकिएन भनेर रुँदै थिए हिजो एक दुईजना।
होइन रुन सक्दैन त अमेरिका बोलाउँछ नि त, त्यसैले त गाउँ खाली भएका हो नि त। तिनीहरूको पैसा केमा खर्च भएको छ? जो मिडल इस्टबाट आउने मान्छेको गाउँको श्रीमती हुन्छ, त्यहाँ काम छैन, छोराछोरीलाई पढाउनु पर्ने, त्यहाँको स्कुलमा टिचरै छैन, किनभने खाली छ अघि। अनि काठमाडौँ ल्यायो, काठमाडौँमा एउटा कोठा राख्यो, त्यहाँ बस्यो, अनि श्रीमती पनि रमझममा मुछिन्छन्, ऊ गर्छन्, पैसा गोजीभरि हुन्छ होइन, अनि नचाहेर पनि गलत ट्र्याकमा लाग्छ नि। कतिवटा केस छ कि छैन युवराज भाइ भन्नुहोस् त? यो त तपाईँले त समाज बिगारिदिनु भयो, हामी नेपालीलाई बिगारिदिनु भयो, यसको त ठुलो यो त राष्ट्रघात होइन, नेपाल सिद्ध्याउने यो 12 बुँदे हो।
छ नि। हो त, अस्तिसम्म तपाईँको गाउँमा बसेका मान्छेलाई ल जाऊ बरु गाउँतिरै जाऊ, कुखुरा पाल्नको लागि बरु अनुदान दिन्छु भनेको कहाँ जानु हुँदैन हुँदैन भन्छन्।
हो त नि। किनभने ऊ एक्लै हुन्छ, उसलाई लुटिदिन्छ कसैले आएर, यिनै कार्यकर्ताले लुटिदिन्छन्, किनभने लुटेर खान बानी परेको छ। अब एउटै कुरा छ हेर्नुहोस्, अघि यी विदेशीहरूले पनि यिनीहरूलाई समर्थन गर्न छोड्नु पर्यो। मलाई लाग्छ एउटा सबक भोलि जाँदाखेरि पर्सिसम्म एउटा सबक सिकेर आउँछ। मलाई त यो कति 87 जना लिएर गएको छ, हो कि होइन?
साँच्ची के बोक्न जाने रहेछ 87 जनाको टोली?
होइन, 87 जनाले यहाँ आएर भन्ने भयो क्या, 3 जना मात्रै आएको भए के भयो थाहा नहुने भयो नि त। हामीलाई त फाइदा भयो नि त। रेड कार्पेट उछाएर ओलीजी नै नेपालको चाहिँ विश्वासिलो, जसलाई देशले विश्वास गर्दैन, जसलाई जनताले विश्वास गर्दैन, त्यसको आधारमा नेपालमा प्रभाव आफ्नो जमाउँछु भनेर सीले सोध्छ होला त तपाईँ? त्योभन्दा मूर्खता के हुन्छ? त्यसको साथी चाहिँ यो 87 जना भयो क्या, 2 जना 3 जना मात्रै गएको भए उनीहरू गुपचुप गर्ने थिए। अब त यो त उनीहरूले पनि फोटो खिचेको हुन्छ, उनीहरूलाई पनि त्यहाँ बिजनेसम्यानहरू गएका छन् भनेदेखि त्यहाँका बिजनेसम्यानहरूले कस्तो किसिमको चाहिँ बडी ल्याङ्ग्वेजबाट रिस्पोन्ड गर्छ त्यो पनि हेर्छन् त्यहाँ, हेर्छ कि हेर्दैन? एउटा हुन्छ नि तपाईँकोमा कुनै पार्टीमा चाहिँ एउटा भिआइपीहरूको पार्टी भयो भने त्यहाँ ठुलो भिआइपी आयो भने त्यसको रमझम नै बेग्लै हुन्छ, बेग्लै किसिमको चाहिँ स्वागत हुन्छ। हाम्रो त कन्ट्रीको चाहिँ प्राइम मिनिस्टर गएको हो नि त, 87 जनाको डेलिगेसन गएको हो नि त, होइन? त्यस अनुसारको चाहिँ ट्रिटमेन्ट हुन्छ कि यो चाहिँ देशमा के अरे नेपालीको चाहिँ यसलाई विश्वास छैन, त्यस कारणले यो यसलाई पनि हामीले विश्वास गर्नु हुँदैन भन्ने कुरा त ब्रिक्समै देखिसक्यो, अहिलेको ट्रम्पकोले देखिसक्यो। अहिले हेर्नुहोस् त, बङ्गलादेशमा हिन्दू मार्दैछ, सुन्दै हुनुहुन्छ नि न्युज त, हो कि होइन?
सुनिरहेको छु।
अब त्यसको बिस्तारै बिस्तारै हामी कहाँमा पनि आउँछ। अहिले के अरे युपीमा अहिले मन्दिर र मस्जिदहरू, किनभने त्यस बेलाको मुगल बादशाहहरूले के गरे, मुस्लिम्सहरूले के गरे, सबै जति पनि रुलरहरू थियो, मुगल मात्रै होइन, उनीहरूले के गरे भने हिन्दूहरूलाई कन्भर्ट गर्नको लागि उनीहरूकै मन्दिरलाई भत्काएर उनीहरूले त्यहाँ पूजा स्थल नै मासिदियो। त्यो जानी जानी गरेको हो, ताकि सबैलाई चाहिँ मुस्लिममा चाहिँ कन्भर्ट गर्नको लागि हो नि त्यो। आज त्यही चिज उखलिँदैछ, हेर्नुहोस्। अब साथ रहोगे तो बचोगे, के अरे बट्के रहोगे तो कटोगे भन्नेमा त नारा आइसक्यो नि त, होइन? अब त्यसको असर हामी नेपालमा पर्छ कि पर्दैन हेर्नुहोस् त।
नेपालमा कसरी पर्नु?
किन पर्दैन? हामी ओपन बोर्डर हो, त्यहाँबाट जब वान्टेड मान्छे भागेर आउने नेपाल हो।
नेपालमा त मन्दिर मासेर मस्जिद बनाएन नि सरकार।
होइन होइन, जो चाहिँ एक्सट्रिमिस्टहरू भागेर यहाँ आइसकेपछि त उनीहरूले पनि चेस गर्दै गर्दै यहाँ आउने हो नि त। सर्जिकल स्ट्राइक भनेको के हो? त्यो त पाकिस्तानभित्रै गरेको हो नि त इन्डियाले, किनभने त्यहाँबाट चाहिँ ट्रेनिङ सेन्टर थियो टेरोरिस्टहरूको, त्यो ट्रेनिङ सेन्टरलाई मास्नलाई हो नि त। अब त बम्बार्डमेन्ट हाम्रो हुन्छ, त्यहाँ गाजामा चाहिँ हमास चाहिँ नभइदिएको भए गाजा तहस नहस हुन्थ्यो त। इन्डियामा उग्रवादीहरू चाहिँ नेपालमा त पस्नलाई त भिसा त चाहिँदैन, ओपन बोर्डर छ। तिनीहरूलाई पछाडि पछाडि आउँदाखेरि एक त यहाँ जनसङ्ख्या इन्डियनको बढ्दैछ, त्यसमाथि पनि इन्डियन फोर्स आएर यहाँ बसिदियो भनेदेखि त हामी त सिद्धिगयौँ नि, गाजा भइगयौँ नि। त्यस कारणले मेरो विचारमा अब यी 9.5 लाख कङ्ग्रेसीहरूले उठ्नुपर्छ, 5.5 लाख यी एमाले उठ्नुपर्छ। होइन भनेदेखि अहिलेसम्म शेरबहादुर र ओलीका गुलाम थियो भने अब इन्डियनको गुलाम हुनु तयार भएर बसे हुन्छ।
त्यही भएर त चिनसँग सम्झौता गर्दैछ नि त। हाम्रो प्रधानमन्त्री कम स्ट्राटेजिक छ नि त। अनि
चिनले अब अर्को 1 करोड पठाइदिन्छ, 2 करोडको बिचमा हामी चेपिने भयौँ। कुरा त्यही हो त। चिनसँग एग्रिमेन्ट गरेर के गर्नुहुन्छ? नेपाल बचाउनुहुन्छ? नेपाल एउटै तरिकाले बढ्छ जब सिंहले नेपाललाई स्थिर बनाउने, जनताको विश्वास जित्न सक्ने त्यस्तो व्यक्तित्वलाई साथ दिन्छ। इन्डियाले पनि त्यस्तै व्यक्तित्वलाई साथ दिन्छ।
को छ त त्यस्तो व्यक्तित्व भने को देख्नु भएको छ र?
ए बाबा, तपाईँ हुन सक्छ। आज बालेन शाहको यत्रो नाम हुन्छ भनेर कसैले सोचेको थियो? ऊ त चुनावमा लड्दाखेरि मात्रै मैले बालेन शाहको नाम सुने, जब अलिकता एक्टिभिटिजहरू बढ्न थाले युवाहरूको। नभए त मैले बालेन शाह भन्ने कोही एउटा भाइ छ भन्ने थाहै थिएन मलाई। अब साँच्चै कुरा भन्नुहोस्, मैले पनि काठमाडौँमा बालेन शाह त तराई मूलको नेपाली हो नि त, हो कि होइन? यहाँ जन्मियो, यहीँ हुर्कियो, उसले नेवारी भाषा सिक्यो, इन्टरकास्ट म्यारेज गर्यो, त्यो आफ्नो ठाउँमा चाहिँ हाम्रै पनि दिदीहरूले, मेरै छोरोले इन्टरकास्ट म्यारेज गरेको छ होइन, त्यो कुनै अचम्मको कुरा होइन। तर चेन्ज कस्तो हुँदो रहेछ भन्ने कुरा जहाँ चाहिँ के अरे एउटा कम्युनिटीको वर्चस्व छ काठमाडौँमा होइन, कि त छेत्री बाहुनको र वर्चस्व छ यहाँ, कि चाहिँ नेवारको छ, त्यसपछि तामाङको छ। यहाँ तराईवासीको छ यहाँ जनसङ्ख्या त्यो हिसाबको। तर के भयो भनेदेखि एउटा नेपाली भयो हुँदो रहेछ, यसले चाहिँ गर्छ, यिनीहरूलाई चाहिँ पनिसमेन्ट दिनुपर्छ भन्ने भयो भने भोलि के छ, तपाईँ आउन सक्नुहुन्छ, तपाईँलाई लिएर गएर अगाडि राख्यो भने मैले शेखर आउँछ, अर्को आउँछ, एमालेबाट आउँछ भन्ने कुरा होइन कि त्यो आयो भने, कङ्ग्रेसबाट आयो भने उसको पछाडि 9 लाख 9.5 लाखको फोर्स हुन्छ, उनीहरूलाई एउटा ब्याकअप फोर्स हुन्छ। त्यति भनेको मात्रै हो, त्यो आउँछ नै भन्ने कुरा होइन। भोलि जब यहाँ खिलराज आउन सक्छ भने अर्को राजा आउन सक्दैन भन्ने कुरा छ त। खिलराज त परिस्थितिले ल्याएको हो नि, यिनीहरू नाकाम भएर ल्याएको हो नि त, हो कि होइन? यिनीहरू नामर्द भइसकेपछि तपाईँ एउटा चिज चाहिँ के याद गर्नुहोस् भन्नुहुन्छ भने कि पार्टीबाट आउँछ कि नन पार्टीको मान्छे आउँछ र यहाँ चेन्ज ल्याउँछ। त्यसमा चाहिँ इन्डिया र चाइनाको दुइटैको चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ। यिनीहरू जतिपल्ट चाइना गए पनि भयो, इन्डिया त जाने कुरै भएन, ओलीजीले जाने भए पहिले नै गइहाल्नुहुन्थ्यो।
इम्प्याक्ट के हुन्छ ओलीजीको यो चीन भ्रमण पश्चात चाहिँ भारतको रियाक्सन के हुन्छ? भारत त त्यति खुसी देखिँदैन अहिले।
सुन्नुहोस्, त्यसको रियाक्सन के हुनुपर्ने भनेदेखि अब हाम्रो नेतृत्वलाई देशमा त हुटिङ गर्यो गर्यो, बाहिर पनि समर्थन छैन भन्ने इम्प्याक्ट जानुपर्ने कसलाई हो भने तपाईँ हामीलाई होइन, हामी त बुझेका छौँ, जानेका छौँ, यो इम्प्याक्ट हुन्छ भन्छौँ। तर जसलाई डे टु डे लाइफमा चाहिँ असर पारेको छ त्यसलाई जानु पर्यो नि त। त्यो को हो भनेदेखि ती कार्यकर्ता हुन्। ती कार्यकर्ता त 753वटा पालिकामा छन् नि त। भोलि त अब युवराज भाइ किर्तिपुरको त तपाईँ रिजल्ट सुन्न पाउनुहुन्छ, हो कि होइन? त्यसैले पनि सीलाई भेट्नुभन्दा पहिले किर्तिपुरको रिजल्ट चाहिँ ले सीको मुड चेन्ज गरिदिन सक्छ। त्यो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
कसरी? कसरी?
त्यहाँ यी तिनटै पार्टी हार्दियो भने त्यो जनता त यिनीहरूको पछाडि छैन, यिनीहरूलाई ब्याक गरेर हामीले हाम्रो इन्ट्रेस्ट फुलफिल हुँदैन, हाम्रो वान चाइना पोलिसीको लागि जनताले यिनीहरूले बुझाउन सक्दैन, हाम्रो सिक्युरिटी कन्सर्न यिनीहरूबाट हुँदैन। यिनीहरूको त सिक्युरिटी कन्सर्न हो नि त। चाइनाले त नेपाललाई कब्जा गर्न खोजेको त छैन, हो कि होइन? त्यो त क्लियर हो नि। इन्डियाले त मान्छे पठाइरहेको छ, भयो भने गरिदिन्छ, त्यो चाहिँ क्लियर हो।
उसलाई रिस्क भयो भने गरिदिन्छ होइन?
उसलाई गरिदिन्छ, किनभने उसको त फोर्सै यहीँ छ नि त। चाइनाले त फोर्स पठाउनुपर्छ। त्यस कारणले चाइनाले चाहिँ के चाहन्छ भनेदेखि जसले जनतालाई चित्त बुझाउन सक्छ, जसको भनाइ चाहिँ जनताले मान्छ, त्यसलाई सपोर्ट गर्यो भने त अनि तपाईँको चाहिँ वान चाइना पोलिसी यहाँ नेपालमा लागू हुन्छ त। वान चाइना पोलिसी नमान्ने त अमेरिका हो नि त, हो कि होइन? इन्डियाले पनि मानेको छ नि वान चाइना पोलिसी त, तपाईँलाई थाहा छ कि छैन?
अनि इन्डियाले माने भए अनि दलाई लामालाई किन शरण दिन्थ्यो त?
त्यो बेग्लै चिज हो। तपाईँलाई थाहा छ जयशङ्करले के भने जब ब्रिक्सभन्दा पहिले किन यिनीहरूको मिलेको थियो भनेदेखि अगर नेबर्सहरूमा चाइनाले थिचोमिचो गर्ने हो, इन्डिया मात्रै होइन अरू नेबर 14वटा कन्ट्रीसँग उसको बोर्डर जोडिएको छ नि त, हो कि होइन? उसले त मलेसियातिर, उतातिर, इन्डोनेसियातिर, फिलिपिन्सतिर गर्न खोज्दै थियो। त्यो गर्ने हो भने we will have to think over our one China policy भनेर भन्दैपछि लाइनमा आएको हो नि त। आज हेर्नुहोस् त, ट्रम्पले ट्यारिफ बढाइदिन्छु भनेपछि ट्रुडो डिनर खान गएको छ। त्यो तपाईँले न्युज सुन्नुभएको छ कि छैन?
छैन।
र अहिले ट्रम्पले एउटा लेटेस्ट भाषण गरेको, म मेरो साथी मात्रै होइन हिन्दूहरू, इन्डिया मेरो साथी मात्रै होइन, मेरो बेस्ट फ्रेन्ड हो भनिदियो
कसले?
ट्रम्पले। अनि ट्यारिफ बढाइदियो, कुद्दै कुद्दै ट्रुडो आयो। अब त्यो जुन एक्सट्रिमिस्ट सिक्सहरू छ त्यसलाई त कन्ट्रोल गर भन्छ ट्रम्पले। अहिले तपाईँलाई सिरियामा विरोधीहरू छन् नि त्यहाँ है, एलओपी भन्ने सहर कब्जा गरिसक्यो, लेटेस्ट न्युज। त्यो सिरियाको रिजिम, असादको रिजिमलाई कसले सपोर्ट गरेछ थाहा छ तपाईँलाई? पुटिन र त्यहाँ त रसियन फोर्सै छ, पुटिन र चाइनाले, इराकले गरेको, इरानले गरेको छ, हो कि होइन?
इरान।
अब अहिले इरान एक्लो भएको छ। इरानले अब टेररिस्ट एक्टिभिटीलाई सपोर्ट नगर्ने हो भनेपछि त सिरियामा पनि अब त तख्तापलट हुने भयो नि त, हुने भयो कि भएन? सपोर्टै नपाएपछि त अहिले त सपोर्ट पाउँदाखेरि त उनीहरू बढिराखेको छ, कब्जा गरिरहेको छ भने पछि त झन् अप्ठ्यारो पर्ने हो नि। अनि त्यस्तो अवस्थामा ओलीजी न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ। उहाँले अहिले भाषण गर्दाखेरि तपाईँले 5000 मान्छे पनि देख्नुभयो त अस्ति दरबारमा, तपाईँ त 10,000 भन्दै हुनुहुन्थ्यो, कसरी गर्नुभयो भन्नुहोस् त? टाइल चेक गर्नुभयो?
होइन, अरूले भने सुने नि।
होइन होइन, तपाईँले त, तपाईँसँग त फोटो छ नि, तपाईँको त्यो नक्साको टाइल चेक भन्ने थाहा छ कि छैन तपाईँलाई?
अँ।
स्क्वेयर र ट्रायङ्गलमा बाँड्दै बाँड्दै लगेपछि अनि त्यसको क्षेत्रफल निकालेको हुन्छ।
ए।
त्यस्तै त्यहाँ तपाईँको फोटोलाई चाहिँ एउटा फ्रेममा राखेर चाहिँ तपाईँ चाहिँ त्यसलाई चाहिँ घरमा बनाउनुहोस्, स्क्वेयर बनाउनुहोस्। एउटा स्क्वेयरमा 10 जनाको टाउको देखियो भनेदेखि अनि कतिवटा स्क्वेयर छ, 1000 स्क्वेयर भयो भने मात्रै 10,000 मान्छे हुन्छ नि त। फोटोको त्यसरी क्यालकुलेसन हुन्छ नि त, हुन्छ कि हुँदैन? ल त्यो हेर्नुहोस् त, मेरो विचारमा त्यहाँ 5000 भन्दा बेसी मान्छे नै थिएन। फेरि मान्छे पनि होइन, ती त सबै तपाईँको शब्दमा त ओलीका गुलाम मात्रै थिए नि त। तपाईँको शब्द लिएको है, फेरि मैले अरूको शब्द भनेको होइन।
कार्यकर्ता थिए भनौँ न।
होइन, कार्यकर्तालाई त तपाईँ कार्यकर्ता नै मान्नुहुन्न। कार्यकर्ता हो भनेदेखि त ऊ त नेपालपट्टि चाहिँ आस्थावान हुनु पर्यो नि ओलीको बदलामा, पऱ्यो कि परेन भन्नुहोस् त युवराज भाइ? होइन। त्यस कारणले अब यो हामीहरूले म किन यति कराउँछु, तपाईँहरूलाई किन दुःख दिन्छु अघि भनेर भने तपाईँहरू पनि किन खट्नु भएको छ? एउटा त आफ्नो पेसा हो, दुःख सुख चलाउनु भएको छ तपाईँहरूले, कसरी चलाउनु भएको छ त्यो तपाईँहरू नै जान्नुहोस्। तर तपाईँ आफूलाई सस्टेन गरिराख्नु भएको छ, नभए बिलाउनुहुन्थ्यो नि तपाईँ पनि अघि। र तपाईँ हामी किन बोल्दैछौँ भनेदेखि यी भाइ बहिनी जुन चाहिँ छ तिमीहरूले अब सोच, तिमीहरूको फ्युचर छ, ओलीजीको फ्युचर छैन, शेरबहादुरको फ्युचर छैन भनेदेखि कसको फ्युचर छ भने जो 40 वर्ष मुनिका छन् तिनीहरूको फ्युचर छ नि, किनभने उनीहरूलाई अझै 30 वर्ष बाँच्नु छ। मलाई त म त 2-4 वर्ष हो नि एक्टिभली बाँच्ने। अहिले त बडा मजाको छ, अहिले इच्छा मृत्युको त ल पास गर्दैन नि इङ्ल्यान्डमा, थाहा छ कि छैन? हाउस अफ कमन्सले इच्छा मृत्युको चाहिँ के अरे बिल पास गरिदियो। अब हामीलाई चाहिँ के छ र, हामी चलहल गर्न नसक्ने हो भनेदेखि त यहाँ बसेर भार भएर छोराछोरीको भार हुनुभन्दा त माथि जानु हामीलाई श्रेयकर छ नि, छैन? तर तपाईँहरू त यहीँ बस्छ नि। यो देश मलाई चाहिएको छैन, मेरा छोराछोरीलाई नाति नातिनालाई चाहिएको छ। मेरा छोराछोरी पनि यो देश भागेर गयो भनेदेखि जो नेपालमा बस्छ त्यसको लागि चाहिएको छ।
अनि नेपालीलाई पनि नचाहिने भइसक्यो, नेपालीहरू पनि देख्नु भएन अघि भनेको अब सिटिजन हाल्दैछौँ, अब बच्चा बच्चीको पनि उ गरिसकेँ केटा भन्दै हुनुहुन्थ्यो होइन।
त्यसो भएदेखि त
बरु सबै देशले सजिलै भिसा दिएदेखि चाहिँ हुन्थ्यो।
एकपल्ट दुर्गा प्रसाईले भनेको जस्तो लाग्छ तपाईँहरूको टिभीहरूमा मैले सुनेको कि इन्डियालाई ठेक्का दिउँ देश चलाउनलाई, सबै चिज ठेक्कामा छ। यिनीहरू त ठेकेदार त हो नि। यो 12 बुँदे भनेको इन्डिया र वेस्टको चाहिँ ठेकेदार ठेक्का त हो नि, हो कि होइन? अझ सुपरभाइजर भनौँ न, नेपाल उनीहरूले कब्जा गरेको छ, त्यसको सुपरभाइज उसले गरिरहेको छ। ओलीजी सुपरभाइजर हो
होइन, अब सुन्नु न, कसैलाई नचाहिने भए त के गर्ने सर देश? अब मैले कतिपटक कुरा गरिसकेँ, पैसा हामीसँग नभएको होइन रहेछ, पैसा त भएकै रहेछ। $1 बिलियन प्रोजेक्टलाई 2 बिलियन 3 बिलियन बनाउँदाखेरि कसैले विरोध गरेको सुन्नु भएको छ?
छैन।
कुनै ठेकदार चाहिँ तपाईँको काम नगरिकन 7 वर्ष भयो के भन्छ बुटोल नारायणघाट सडक खण्ड, त्यहाँको मान्छे एउटाले प्रोटेस्ट गरेको सुन्नु भएको छ? त्यहाँको मान्छे कसैले प्रोटेस्ट गरेको सुन्नुभयो? त्यो रवि लामिछाने एक दिन वाक गर्यो, त्यति होइन त।
अब प्रधानमन्त्रीज्यू के हुनुहुन्छ, अब ठेक्का तोड्न पर्ला भन्नुहुन्छ, कारवाही गर्ने कि ठेक्का तोड्ने हो, असुल्ने हो कि होइन ठेक्का तोड्ने?
ठेका तोडे उहाँले तोड्नु न, उहाँले मात्रै वसुल्ने हो, तपाईँ हामीले उसुल्नु
अब त्यो फेरि ठेकदार अब अर्को ठेकदार आउँदाखेरि हामीलाई घाटा लाग्छ लाग्दैन भन्नुहोस् त?
को त्यसले त थपेर लिन्छ नि, भेरिएसन लिन्छ नि, अनि त्यो थप्दाखेरि यिनीहरूले पनि भाग पाउँछ नि।
अर्को ठेकदार आउँदा हामीलाई उसले त थपेर लिन्छ, थपेर लिन्छ।
यो कसले बुझेको छैन भने
अब भक्तपुरबाट तपाईँको धुलीखेलसम्म 17 अर्बमा विथ टनेल हामी बनाइन्छु भनेर जाइकाले अफर गर्यो, डिपिआर अफर गर्यो, ग्रान्ट होइन सफ्ट लोनमा बनाइन्छु भनेको थियो।
त्यो त ग्रान्ट थियो क्या अरे कि लोन थियो, सफ्ट लोन।
तर उनीहरूले के भयो, पैसा ल्यायो भने क्यास पाइने भयो, क्यासमा खेल्न पाइने भयो। त्यो त उसले बनाइदिने भयो, पैसा उसैले ल्याउने भयो, उसैले खर्च गर्ने भयो, उसैले लाने भयो। अब उनीहरूले रिजेक्ट गरे प्रोजेक्ट, तपाईँको अनुदानमा प्रोजेक्ट चाहिँ तपाईँको ऋण दिन्छु भन्दाखेरि प्रोजेक्टमा मानेनन्, त्यो बाटो बनाइदिएको भए कति राम्रो हुन्थ्यो। अब एमसिसीको $500 मिलियन अब त्यो तार टङ्ग्याउँदैमा सकिने भयो हेर्नुहोस्, जबकि नेपाल टेलिकम्युनिकेसनले बनाउँदाखेरि त्यो तार धेरै सस्तोमा पर्छ, 50% सस्तोमा पर्छ भन्ने कुरा आइरहेकै छ, त्यति बेला नै आएकै थियो। अब त्यो $500 मिलियन त्यो के भन्छ जम्मा 70 किलोमिटर बाटो र 400 किलोमिटर त्यो प्रसारण लाइन बनाउँदाखेरि सकिने भयो। अनि पैसा त हामीले ल्याइरहेको छौँ, तर कहाँ हराएको छ थाहै छैन नि त।
यो 33 युवराज भाइ तपाईँ
अनि कोही नेपाली बोल्छ त, जाग्छ त?
कम्बोडिया जस्तो ठाउँमा छ भन्ने त देखाएको छ, कहाँ हराएको छ? त्यसैले त मैले यी तिनवटा देशलाई यी तिनवटा देशलाई तपाईँ अझै पनि तपाईँले मैले बुझाउन सकिनँ या जनतालाई बुझाउन सकिनँ।
अब बोल्नै भएको छैन, कोही नेपाली बोल्दैन।
मेरो विचारमा यो 33 वर्षमा 100 खरबभन्दा बेसी हामी लुटिएका छौँ।
होइन, मैले बुझेँ त्यो लुट्यौँ हामी चाहिँ ठग्यौँ।
त्यो पैसा कहाँ छ?
आज 100% जरिवाना हुँदाखेरि होइन, ट्याक्समा चाहिँ 100% जरिवाना हुँदाखेरि कसैलाई मतलबै छैन, ए म तिरिहाल्छु, अर्कोलाई जे परोस् परोस्, सबैलाई त्यही त छ, म एउटा मात्रै गरिरहेको छु।
हो त नि। अनि
तपाईँको उद्योगीको चाहिँ लाइन काट्न नदिने मन्त्री परिषदको निर्णय गरेर उसको चाहिँ 100% बढ्दैन। हिजो 22 अर्ब थियो, 24 अर्ब थियो, अब त्यो 24 त 50 हुनु पऱ्यो नि त, भएको छैन नि त, भएको छ त भएको छैन नि त।
यिनीहरूको पोलिसी छैन।
तर नेपाली जनताको चाहिँ हुन्छ। फेरि जनतालाई चाहिँ यसरी लुटिरहेको छ, कोही जनता बोल्छ त?
त्यही चिज म भन्दैछु त तपाईँलाई, के भनेको भन्नुहुन्छ भनेदेखि यिनीहरूले सबै चिज बिगारेपछि फेरि बनाउनलाई पैसा लिन्छ।
कसैलाई देशै चाहिएको छैन।
एकछिनलाई भन्नुहोस्, 72 सालको जुन भुइँचालो आयो कति खरब रुपियाँ आयो भन्नुहोस् त। अहिलेसम्म मान्छेले पुरा रिलिफ पाएको छ? पाएको छैन नि। भनेपछि त्यो पैसा कहाँ गयो? अघि पैसा त कहाँ गयो भन्ने कुरा त देखाइसक्यो नि। प्रेम कुमार राईले भनिदिइसकेपछि वास्तवमा भन्ने हो भनेदेखि ओलीजीले पनि एउटा हिन्ट दिनुभयो कि अमेरिकन ब्याङ्कमा भएको पैसा आदि मेरो हो भनेको मतलब के हो भने यहाँका जति पनि नेताका कार्यकर्ताले घुस खाएका छन् त्यहाँ गएर चाहिँ अमेरिकामा चाहिँ प्रपर्टी जोडेका छन्। उनीहरूको इन्कमभन्दा बेसी प्रपर्टी छ भने त्यसलाई त कन्फिस्केट गर्नको लागि हामी किन अमेरिकनलाई चाहिँ के अरे गुहार माग्दैनौँ? त्यो त अधिकार हाम्रो छ नि। मेरो चिज चोरेर अमेरिका गएर बस्यो मान्छे, त्यसलाई डिपोर्ट गर भन्नु पर्यो। अहिले त डिपोर्टेसन हुन्छ नि।
गरेर नि कहाँ मान्दो रहेछ त? निरव मोदीलाई कहाँ चाहिँ मान्यो, तपाईँको अर्को के अरे विजय माल्यालाई कहाँ मान्यो, जीवी राईलाई कहाँ मान्यो?
हो तपाईँलाई सुन्नु अघि
कस्तो इन्ट्रेस्टिङ रहेछ। हिजो एउटा फिल्म हेर्दै थिएँ, लकी भास्कर भन्ने होइन, यो हर्षद मेहता केससँग जोडिएको, हर्षद मेहता स्क्यामसँग जोडिएको। त्यो ब्याङ्कको म्यानेजरले अकुत कमाएर कस्तो मजाले सट्ट पैसा चाहिँ तपाईँको मनी लन्ड्रिङ गरेर अमेरिका लिएर जान्छ, त्यहीँ सेटल हुन्छ कि
त्यही चिज त भएको छ त भने 100 खरबभन्दा हेर्नुहोस्, यो मैले गफ हाँकेको होइन।
त्यहाँ बस्छ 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 कमाउँछ।
अब सबैले कम्प्युटर चलाउनु, सबैसँग ल्यापटप त गगनले ल्यापटप लियो भनेको छ कि सबैभन्दा पहिले यो निकाल्नु नि, क्यालकुलेट त गर्न सक्छ नि।
को बोल्छ त? कसैले त बोल्दैन।
तपाईँ एउटा कुरा भन्नु
अब विदेशी मिडियाले लेखेको कुरा यस्तो लेखेको छ भनेर हिजो एउटा भाइले बनाउँदै थियो, ओलीको चाहिँ ओली र श्रीमतीको नाममा चाहिँ लङ टर्म इन्भेस्टमेन्टको नाममा राखिएको छ स्विस ब्याङ्कमा $5.5 मिलियन भन्ने। अब त्यो भाइले बिचरा 4 वर्ष पछाडि देख्नु भएछ, हामीले त 2020देखि नै यो आवाज उठाएको, अहिलेसम्म अरू कुनै नेपालीसँग साहस त छैन यो के हो भनेर प्रश्न सोध्ने।
होइन, अहिले तपाईँहरू भन्नुहोस् न, पहिले बाहिरका पेपर आउँथ्यो, बाहिरका न्युज आउँथ्यो, त्यही त पनामा पेपर भन्ने कुरा कसैले बुझेको थियो?
अहिले त अनलाइनमा आउँछ,
इन्डियामा मात्रै यसको चहल पहल थियो। तर तपाईँहरूले के होइन सुन्नुहोस् न, यो तपाईँहरूको कारणले हो, मिडियाको कारणले हो।
नेपालमा नि थियो, नेपालमा नि व्यापक थियो त्यति बेला, अब कसैले मतलबै गरेन नि।
आज जन जनले बुझिसक्यो। हामी त बुझ्थ्यौँ, हामी त न्युज सुन्थ्यौँ, पेपर पढ्थ्यौँ, इन्टरनेसनल एक्टिभिटिजहरूको हामीलाई थाहा हुन्थ्यो।
तर हिसाब माग्छ नि त भने क्या, जस्तो ल दुर्गा प्रसाईले त कुनै फर्जी डकुमेन्ट देखाएर आरोप लगाए, उनले अब साइबरमा बच्नको लागि हो कि के हो यो फर्जी डकुमेन्ट भनेर, ल ठिक छ मैले माने, तर विदेशी मिडियाले किन यसरी लेख्यो त? विदेशी मिडियासँग पनि त तपाईँको सोध्नु त पऱ्यो नि त स्पष्टीकरण मेरो देशको प्रधानमन्त्रीले
त्यसलाई ल्याएर सुन्नु भन्नुहोस् न ओलीलाई, त्यही चाहिँ गर्नु भन्नुहोस् न।
मैले भनेकै यही हो कि त यो न्युज सत्य हुनु पर्यो उसले लेखेको। उसले त प्रश्न के लेखेको छ भने पढ्नु भएको छ ग्लोबल वाच एनालाइसिसको?
मैले पढाएको छैन, भन्नु।
अलिकति पढेर सुनाइदिउँ क्या, मजा आउँछ, पढेर सुनाइदिउँ ल।
ल सुनाउनुहोस्, सुनाउनुहोस्, सुनाउनुहोस् त।
म अलिकति 2 मिनट दिनुहोस् ल। अब यस्तो कुराहरू कोही पढ्दैनन्, अनिखेरि के गर्ने सर? अब यो कुरा होइन भन्यो भने ग्लोबल वाचकै उसमा चाहिँ इकोनोमिक टाइम्सले लेखेको हो होइन, ग्लोबल वाच एनालाइसिसकै उसमा म यहाँनिर अलिकति पढेर सुनाइहालेँ sir. It has been reliably learned that he has an account in the Geneva branch of Mirabaud Bank located in nondescript building at Boulevard Georges Favon, writes Jacquard, adding that the account has USD 5.5 million invested in the long-term deposit and shares, yielding Oli and his wife Radhika Shakya half a million dollars every year.
त्यो जवाब चाहिँ ओलीसँग तपाईँ हामीले माग्नु परेन, त्यही त म भन्दैछु त।
यो चाहिँ मैले भने होइन, इकोनोमिक टाइम्सले लेखेको कुरा पढ्दैछु है। अब यो मैले भने होइन र दुर्गा प्रसाईको भन्ने पनि होइन है।
होइन, मैले अब यहाँ तपाईँलाई म
फर्दर अलिकति पढ्छु। ज्याकवर्ड भनेको चाहिँ जो पत्रकार हुनुहुन्छ ग्लोबल वाच एनालाइसिस होइन, फ्रेन्च पत्रकार जस्तो लाग्छ। Jacquard elucidates with the example of corruption charges against Oli in form of business dealing clinched with the help of Chinese. During Oli's first stint as Nepal's Prime Minister in 2015 to 16, there were reports to suggest that with the assistance of the Chinese ambassador to Nepal, Wu Chuntai, he had initiated the process to invest in the telecommunications sector in Cambodia. The deal was allegedly finalized by Ang Tshering Sherpa, a Nepalese businessman who was a close confidant of Oli, and with the intervention of Cambodian Prime Minister Hun Sen and facilitation by top Chinese diplomat in Phnom Penh by Jiang Jiao भनेको छ कि।
हो सुन्नुहोस्, यो के हो होइन, यो के हो?
अब यो के लेख्या हो त होइन?
तपाईँलाई मैले के भनेको थिएँ भने यिनीहरूलाई ब्ल्याकमेल गर्नको लागि तपाईँहरूलाई कतिपल्ट भने तपाईँहरू कहाँ यस्ता इन्फर्मेसन आउँछ, आउन थाल्यो नि अब त। हो कि सुन्नुहोस् न,
होइन, यो त अरूले लेखेको भने 4 वर्ष अगाडि लेखेको कुरा अहिले हो र?
है त्यो म तपाईँलाई के भन्दैछु भने तपाईँलाई रिमाइन्डर आउँदैछ अब। अघि के हो भन्नुहुन्छ भने चाइनिज गभर्मेन्टले, इन्डियन गभर्मेन्टले यिनीहरूलाई लुटा, हाम्रो प्रोटेक्सन छ तर हामीले भनेको मान भन्ने हिसाबले गइछ। अघि मैले तपाईँलाई के भन्दै थिएँ भने अब लेबर पनि हुने खाने कन्ट्री, आफूलाई आत्मनिर्भर भएको कन्ट्रीले सेमी स्किल तपाईँले लेबर सप्लाई गर्नुहुन्छ, हो कि होइन? लेबरको कमी त अब चाइनामा हुन थालिसक्यो। तपाईँलाई यो चिज थाहा छ कि छैन? हो कि? किनभने त्यहाँ युथ अब चाइनामा त अब जति बच्चा जन्मा जन्मा भनेर भन्न थालिसक्यो। त्यो त तपाईँले त सुन्नुभएको छ नि त। अब कहाँ हो भर्जिन ठाउँ भनेको भने हामी जस्तो ब्याकवर्ड ठाउँ हो। त्यसलाई सेल्फ सफिसियन्ट गरिदियो, आत्मनिर्भर बनाइदियो भने कमसेकम बेसिक के अरे एजुकेसन त पाउँछ, बेसिक 21st सेन्चुरीको ग्याजेटहरू त युज गर्छ नि त। अहिले नपढेको मकै बेच्नेले पनि तपाईँहरूको युट्युब चलाउन जान्दछ, जान्दछ कि छैन? त्यसैले त तपाईँहरूको भइराखेको छ। यो जमानामा अब सी इन्डिया र पुटिन र उसको मैले तपाईँलाई ट्रम्पमै भनेको थियो, कन्फ्रन्टेसन होइन कोअपरेसनको अब जमाना आयो। त्यस कारणले यी लुटेका मान्छेहरूलाई कि तिमीहरू छोड, होइन भनेदेखि तिमीहरूलाई मनी लन्ड्रिङमा गरिदिन्छौँ भनेर भने त यिनीहरूलाई छोड्न कर लाग्छ भने। त्यसैको लागि मैले अमेरिकन एम्बेसी जाउँ, चाइनिज एम्बेसी जाउँ, आखिर त चाइनिजहरू पनि यसमा इन्भल्भ छ भन्ने कुरा त देखियो नि त। यसैको कोट गर्ने हो भने चाइनिजले नै डिल गराइदिएको छ। अहिले त यो अहिले सबैभन्दा ठुलो डिल र सजिलो डिल चाइनिजहरूबाट भएको छ। हेर्नु, चाइनिज एक्जिम ब्याङ्कले लोन दिन्छ, बुझ्नु भएन, उनीहरूले नै डिपिआर बनाउँछ, त्यसैलाई गभर्मेन्टले एप्रुभ गर्छ, त्यसैले बाँडेर सबैलाई दिन्छ। उसले काम गरोस् कि नगरोस् उसको पैसा पाकिराखेको छ। हेर्नुहोस् त, अनि के हुन्छ? जस्तो एक्जिम ब्याङ्कबाट एकछिनलाई मान्नुहोस्, पैसा लिएर उसको एप्रुभ भयो, उसले त आफ्नो खातामा त ल्यायो पैसा, अनि चलाउन पायो कि पाएन? यो त उही तपाईँले 20% मोबिलाइजेसन एडभान्स लिनुहुन्छ, जग्गा किन्नुहुन्छ, कामै गर्नु न, तपाईँले त पैसा कमाइराखेकै छ नि। त्यो चिज हो। त्यस कारणले मैले इन्टेन्सनली भनेको के भनेदेखि यो 9.5 लाख जुन कङ्ग्रेसका कार्यकर्ता छन्, 5.5 लाख छन्, जसले पोलिटिक्स गरेको छ, अब पोलिटिक्स बाँच्नु छ।
कार्यकर्तालाई भन्नु चाहिँ भालुलाई पुरानो छुरा जस्तो हो क्या सर। कार्यकर्ताबाट तपाईँ कस्तो एक्सपेक्टेसन गरे क्या? वाइ म त एक्सपेक्टेसन राख्दिनँ के, यो हुने कुरा गरे पो हुन्छ सर।
सुन्नुहोस्,
त्यो के निचोरेर त्यो के भने जस्तो कि के को पुच्छर कति वर्ष ढुङ्गामा राख्यो निकाल्दाखेरि बाङ्गाको बाङ्गे भने जस्तो।
अब कोबाट एक्सपेक्टेसन गरौँ? होइन, ढुङ्ग्रै नझिक्ने भने अब ढुङ्ग्रो झिकेन बाङ्गो हुन्छ, ढुङ्ग्रै नझिकिदिने, ढुङ्ग्रैसँग हिँड्नुहोस् न बाँदर कुकुर चाहिँ, त्यो पो कुरा त। यी ढुङ्ग्रो त ढुङ्ग्रो जुन बाँधिएको छ,
होइन, अनि मेरो हम्बल रिक्वेस्ट चाहिँ के भने कार्यकर्ताबाट चाहिँ त्यो आशा नगरौँ। अब नवजवान नवयुवाहरूले चाहिँ यो कुरा बुझ्यो भने केही चेन्जेस चाहिँ परिवर्तन होला होइन, नत्र चाहिँ कार्यकर्ता
नवयुवा कहाँ छ भन्नुहोस् न?
छन् नि सर। अहिले तपाईँको अस्तिको चुनाव कहिले 79 सालमा होइन त, 79 सालमा 15 वर्ष भएकाहरू पर्सि 84मा 18 क्रस हुँदैछन् नि सर, +2 नै पास गर्दैछन् नि।
+2 पनि पास गर्दैछन् नि, अनि
अब ती युवाहरूले के काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्छन्
यो अमेरिका जान्छन् नि, अमेरिका जान्छ।
कि त अमेरिका जान्छन्?
तपाईँ एउटा भन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई बताइदिन्छु।
तर यहाँ बसे पनि भोट हाल्दैन नि।
79को चुनावमा मैले एउटा युवा सवाल भन्ने एउटा कार्यक्रम चलाएँ। म कलेजमा गएँ, विराटनगरको कलेज गएँ, धरानको कलेज गएँ, इटरीको कलेज गएँ, काठमाडौँका ललितपुरका कलेजमा गएँ। मैले केटाकेटीहरूलाई के भन्यो भने, तिमीहरू +2 गरिसक्यौ, कोही ग्रेजुएसनको कोर्स गर्दैछौ, first year second year third इयरमा होला, तिमीहरूले आफ्नो पासपोर्ट पनि बनाइसक्यौ, पर्सि चुनाव छ, त्यो चुनावभन्दा पहिले तिमीहरू बाहिर जाँदैनौ, किनभने तिमीहरूको एप्लाई गरेको भिसा आउनु पर्यो, तिमीहरूले भोट किन दिने भनेर चाहिँ नगर, तिमीहरूले आफ्नो लागि होइन हाम्रो लागि भोट दिइदेऊ, एउटा नयाँ नेता चाहिँ ल्याइदेऊ भनेर हामीले त्यो भनेको हुनाले 20 जना त नयाँ दिए नि त, दिए कि दिएन? मैले त तोसिबालाई ललितपुरमा भोट मागिदिएको छु। अब त्यो अर्को कुरा हो। तर के भयो भन्नुहुन्छ भने मन परेको केटो जेठाजु पऱ्यो, थाहै भएन रवि के हो भन्ने कुरा। हामी पनि त्यसैमा लाग्यौँ। अब त रवि मात्रै होइन, गगन थापा पनि रविको चाहिँ एडिसन हो भन्ने कुरा त थाहा भइसक्यो नि।
तर
जो चाहिँ शेरबहादुर काममा गएर प्राइम मिनिस्टर हुन्छु र देश लिड गर्छु भनेर भन्छ भनेदेखि त त्यो त कसले पत्याउँछ?
यति यति आश चाहिँ थियो है गगन र विश्वप्रकाशमा त्यति बेला क्या, सहकारी बन्धु गिरिबन्धु पनि छानबिन गर्ने हिम्मत राख्छ यो सरकारले भनेर चिच्याउँदाखेरि
थियो नि, थियो नि। जस्तो रविसँग आश थियो नि त, थियो कि थिएन सुरुमा अघि?
थियो नि,
तर जुन दिन मन्त्रीमा गयो त्यो दिन मैले भनेको थिएँ 3 करोड नेपालीलाई ठग्यो यसले। त्यस्तै जब यिनीहरू चाहिँ इतर पक्षबाट चाहिँ
संस्थापन पक्षमा गए
संस्थापन पक्षमा गए, त्यसपछि त रवि र रविको एडभान्स भर्सन हो भनेर त म अहिले भन्दैछु नि त,
होइन, नत्र अलिकति भए नि आश चाहिँ थियो क्या। गगन थापाले के भन्थ्यो भने हामीले जनतालाई डेलिभरी दिनुपर्ने छ, जनतालाई आश जगाउनु पर्ने छ, हामीले एकदम सेकेन्ड्समा काम गर्नुपर्ने छ भन्थे क्या उनले।
थियो नि
अनि ओहो यो युवामा केही त जुनुन छ है जस्तो लाग्थ्यो। अहिले देख्दाखेरि चाहिँ त्यही एउटा रविलाई फसाउनु बाहेक उनको अरू केही पनि भएन कि, केही ठुलो प्रगति भएन
होइन? उनमा र रविमा केही पनि रहन्छ, ऊ चेन्जको लागि होइन रहेछ भन्ने कुरा त शेरबहादुर ग्रुपमा जाने बित्तिकै सिद्धियो नि। उसको त अझै पनि 20 वर्षको पोलिटिकल क्यारियर थियो होला नि त,
होइन। ग्रुप त यिनले भोलि फेरि चेन्ज गर्छन् होइन, यता यता ग्रुप त यिनको त भरोसै नहुने भयो नि,
होइन? त्यो सुन्नुहोस् न, ए बाबा सुन्नुहोस् न, एउटा
न बोलीको ठेगान हुने भयो न यिनको ग्रुपको ठेगान हुने भयो।
आफ्नो पहिला छोडेर गएको फेरि आयो भने आफ्नै बच्चाले माया गर्दैन।
यिनको काङ्ग्रेसमा त्यो चल्छ, काङ्ग्रेसमा त जोसँग जता पहिला गए नि हुन्छ। पहिला उनी शेखरको ग्रुपमा हुन् र भने कसको ग्रुपबाट उनी त्यहाँ आए?
होस्, मलाई थाहा छ, मलाई सबै थाहा छ कि। तर के हो भनेदेखि यङ ब्लड छ, यङ सोचाइ छ, नयाँ सोचाइ छ, उसले गर्छ भन्ने मलाई पनि आश थियो, तपाईँलाई जस्तो आश थियो। तर मैले के भयो भनेदेखि उनले कुर्सीमा बस्नुभन्दा पहिले नै थाहा भयो उन कुन कुन रङमा छन् भन्ने कुरा चाहिँ देखाइदिए। उनी र शेरबहादुरको सोचाइमा केही फरक छैन। उनले पनि अब भाषण गर्न जाँदाखेरि अब के अरे आर्जुजीको कुरा भन्नु पऱ्यो कि परेन, हेलिकप्टर चढेर आउने क्यान्डिडेटलाई मात्रै भोट दिनुहोस् है, तपाईँहरूलाई फ्री भिसा दिनेलाई मात्रै भोट दिनुहोस् है, त्यो चाहिँ हाम्रो अफिसमा आउनुहोस् है भनेर उसले भोट माग्ने त तरिका त्यही हो नि त।
होइन, त्यो तरिका त अपनाएन होइन उनले, अझ त्योभन्दा बढी इनोभेटिभ तरिका अपनाए। बिना ढेउबाकी विदेश पठाइन्छु होइन, अथवा यतिजनालाई फ्री भिजा फ्री टिकट अथवा हेलिकप्टर चढेर आउनेलाई मात्रै भोट दिनुहोस् त उनले भनेनन्। उनले आशा जगाउने नै काम गरे। आशा जगाउनु नराम्रो त होइन, तर समस्या कहाँ छ भन्ने कुराको पहिचान किन नगरेको होला। अस्ति कुन चाहिँ अधिवक्ताको हेर्दै थिएँ, यो कति 18 साल कि 17 सालको अहिलेको कानुनले पो अहिलेसम्म चलिरहेछ अरे, 24 सालको कानुनले अहिले चलिरहेछ होइन।
हो त नि, हो त नि, हो त नि।
अनि हामी समस्या पोलिसीमा छ। हामीले पहिला यो ल्यापटप चलाएर महिनाको 3-4 लाख कमाउने भने सामान्य कुरा हो क्या अहिलेको वर्ल्डमा होइन।
तरिका सुन्नुहोस् न,
तपाईँको फ्रिल्यान्सिङ गरेर नेपालमै कमाएका छन् युवाहरूले। तर समस्या कहाँ छ भने हामीले पोलिसीबाट उनीहरूलाई फेसिलिटेट गरिरहेको छैनौँ।
कमाइराखेका छन्। हो, सुन्नुहोस् न, तपाईँलाई म के भन्दैछु भने सुन्नुहोस्, अहिले मोदीको 11 वर्ष चल्दैछ अघि, यहाँ 11 महिना मन्त्री हुन पाउँदैन
अनि समस्या एक ठाउँमा, दबाई अर्को ठाउँमा लाउने के त्यो के त?
उसले। सुन्नुहोस् न, यो त
त्यो समस्या पोलिसीमा होइन त। सुन्नु, त्यो समस्या पनि पोलिसीमा होइन त। एउटा मेयर चाहिँ दुईचोटि इलेक्ट हुन पाउँछ, एउटा राष्ट्रपति दुईचोटि इलेक्ट हुन पाउँछ, अनि प्राइम मिनिस्टर चाहिँ जन्मेदेखि मरुन्जेलसम्म भइरहन पाइन्छ।
पोलिसी कसले गरिदियो? मैले तपाईँलाई भन्ने गरेको छु, 12 मुदेको जब यिनीहरूले, सुन्नुहोस् न,
यो भन्ने मात्रै हो, यो यिनकै काम हो के।
कसको,
यिनीहरू आफू प्रधानमन्त्री हुनको लागि चाहिँ त्यो पोलिसी चेन्ज गर्दैनन्। ल गरेर देखाउनु न त।
त्यही त भन्दैछु त, त्यही त भन्दैछु त। तपाईँ भन्नुहोस् न, यो गठबन्धन बनेको शेरबहादुर र ओलीको गठबन्धन भन्दाखेरि हामीलाई के भने संविधान संशोधन गर्नको लागि र गरिबको के अरे आर्थिक समस्या सल्टाउनको लागि भने सुशासन भनेको थियो कि थिएन? अहिले हेर्नुहोस् त, अस्तिको मात्रै न्युज, एउटा एक मिनट, अस्तिको मात्रै न्युज के छ भन्नुहुन्छ भनेदेखि के अरे त्यो के उदयपुरको सिमेन्ट कारखानाको कर्मचारीले 4 महिनादेखि तलब पाएको छैन। हेर्नुहोस्, अस्ति सुन्नुहोस् न, अस्ति सुन्नुहोस् न, दुध किसानको
अनि होइन, त्यो त यस्तो, त्यो त इकोनोमी चलायमान बनाउनु हो नि सर। त्यो जस्तो उदयपुरको चल्यो भने त अनि प्राइभेट सिमेन्ट कारखाना चल्दैन, इकोनोमी चलायमान हुँदैन नि।
होइन, त्यो त्यतापट्टि। अब हेर्नुहोस् त, अस्ति बडा मजाको कुरा एकजनाले मलाई सुनायो, तपाईँहरू जस्तै मिडिया पर्सनले, 60 करोड रुपियाँ चाहिँ यो अहिलेको कृषि मन्त्रीले रामनाथजीले चाहिँ दुध किसानको पैसा दिन भनेर निकासा भएको थियो। त्यो डिडिसी चाहिँ गयो अरे, किसानले चाहिँ पाएन अरे। ल भन्नुहोस् त, त्यही त भन्नु न है।
किसानले लौरो पाउने हो क्या,
अहिले नयाँ क्रसिङ सुरु भइसक्यो उखुको, हो कि होइन?
हो त।
क्रसिङ भइसक्यो, पुरानै पैसा पाएको छैन। अनि यो त ब्ल्याकमेलिङ हो कि होइन? ल हेर्नुहोस् त, अहिले सडक बनेन भन्छौँ, 40 अरब रुपियाँ चाहिँ के अरे ठेकदारको दिएको छैन, निर्माण व्यवसायको दिएको छैन। अनि यो चिज चाहिँ किन उसले गगन थापा बोल्दैन?
अब युवाले बुझ्दैनन्। हेर्नुहोस्, अब युवा अलिअलि बुझ्ने भएका युवाहरू सबै लागे। युवाले साथ नदिकन क्रान्ति सफल हुँदो रहेछ।
होइन, युवा नै के अरे अर्को ग्रुपमा लागेपछि ऊ त आफूलाई युवा नै भन्थ्यो नि त गगन थापा त, हो कि होइन? तपाईँले जुन भन्नुभयो गगन थापापट्टि जुन आश थियो, त्यो आश त एक झट्कामा मेटियो नि त।
अब त खुलित त भइहाल्यो नि।
अनि भनेपछि अब हामीहरूले गर्ने के हो भनेर भने हाम्रा पैसा द्याऊ, हामी आफै म्यानेज गर्छौँ। अगर यी पार्टीका मान्छेहरूले गरेन भनेदेखि इन्डिया र चाइना मिलेर यहाँ एउटा इन्डिपेन्डेन्ट मान्छेलाई आर्मीको सपोर्टमा अब जनमत सङ्ग्रह र इलेक्सन गराउँछ।
होइन, यो यस्तो के, यो के भन्छ, आफ्नो देशको मामिलामा अरूलाई गुहार्ने भन्ने कुरा चाहिँ राष्ट्रघाती कुरा नै हो सर। म त यसमा एकदमै कन्फिडेन्ट छु। सुन्नुहोस् त, मेरो देशको आन्तरिक मामिलामा मेरो देशमा के चाहिन्छ, धर्म के चाहिन्छ, सङ्घीयता के चाहिन्छ, सिस्टम के चाहिन्छ भन्ने चाहिँ हाम्रो आन्तरिक मामिला हो। यसमा अरूलाई गुहार्नु भनेको चाहिँ सुन्नु, राष्ट्रघाती कदम हो।
होइन, म आन्तरिक मामला सुन्नुहोस्, आन्तरिक मामला के भयो भने उसको कारणले अहिले ओलीजीलाई सीले राम्रोसँग now it is over, Oliji think about it, we can't support you, त्यस्तो एउटा डिप्लोमेटिक तरिकाले भनिदियो भनेर भने तपाईँलाई थाहा भइहाल्छ भने।
होइन, त्यो भन्ने चाहिँ हाम्रो नेपाली जनताले हो क्या। हाम्रो नेपाली जनताले चाहिँ सुन्नुहोस्, अस्ति जेलमा बसेका इमरानलाई छुटाउनको लागि पाकिस्तानमा त्यत्रो प्रदर्शन भयो, तपाईँले देख्नुभयो?
हाम्रो नेपाली जनताले त अस्ति तरिका त्यहाँका मान्छे ती छन् र पो त आयो त, हाम्रा मान्छे छैनन् कि त 50 लाख जुन चाहिँ बाहिर
त्यही त, ऊ हिजो त्यहाँ किर्तिपुरमा चाहिँ के भन्छ गेम हेर्न जाँदाखेरि कति मान्छे छ, त्यति मान्छे आयो भने पनि यहाँ कत्रो चेन्ज हुन्छ।
त्यहाँ कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही कङ्ग्रेसका छन्, त्यहाँ सोध्नुहोस् न, त्यहाँ तिमीहरू कुन पार्टीको भनेर सोध्नुहोस् न। त्यहाँ तपाईँ अफिसमा जाँदाखेरि कुन पार्टीको भनेर सोध्नुपर्छ।
ल ठिकै छ।
नेपाली चाहिँ नेपालको चाहिँ को हो भनेर कोही पनि तपाईँले पाउनुहुन्न। ती जुन भाइ बहिनीहरू जुन क्रिकेट खेलिरहेका छन् तिनीहरू मात्रै नेपाली हुन्।
ल हस्, धन्यवाद श्याम सर, धन्यवाद दिन्छ यहाँलाई।
ल, thank you.